पातकी भन्ने को रहेछ यो? गतिली आइमे आएर बोल्दैछ त, कस्तो राम्रो बोले कि नानी तिमी त। ल ल हेर्न हिँडे, हेरेर के अरे रिपोस्ट गरेर आउनुहोस् ल यता। ए पातली भन्नुभएको कि त पातकी भन्नुभएको छ? I'm not अभागी, तँ चाहिँ तेरो मनस्थिति अभागी ल। खोइ सबिसिस किन गाली गरे खान यिनीहरूको नाटक किन हो मलाई थाहै छैन। आफू कस्तो छु नचिन्ने मलाई गाली गर्दै बसे खान त के हो यस्तो, के हुँदैछ देशमा, के गाली गर्नुभएको? आन्टी हजुर हजुर। भएभरको मान्छे यता आउँछ अरे। ए हो प्राउड मम, धेरै धेरै माया, लभ you. सन्चै हुनुहुन्छ? सन्चै छु। हेलो हेलो हेलो, आउनुहोस् आउनुहोस् भन्नुहोस् न। रिपोस्ट हुँदैन दिजु हजुरको हो र? के गर्नुपर्छ रिपोस्ट हुनलाई भन्नुहोस् त। सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गरौँ ल। डबल ट्याप चाहिँ गरिदिनुहोस् न ल। आन्टी सन्चै हुनुहुन्छ? एकदम सन्चै, फिट एन्ड फाइन भएर हजुरहरूसँग यस्तो राम्ररी लाइभमा आइरहेको छु। कति धेरै काम छोडेर पनि लाइभमा आइरहेको छु। ए हो बिग फ्यान दिदी, thank you मेरो भाइ। ए मैले त तपाईँले बिन बहिनी अघि तपाईँले अर्कै सोचेँ है, तपाईँले पातली भन्नुभएको रहेछ, अर्को बोल्नु भएको थियो, त्यही भएर है करेक्सन गर्नुभयो, धन्यवाद बिन बहिनी। हजुर कस्तो हुनुहुन्छ? एकदम ठिक। हस् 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 दिपिका सिस, हजुर हजुर जानकी सिस, सबैजना मेरो फर्स्ट सेकेन्ड थर्ड भिडियो हेरिदिनुहोस् ल। हेरेर आएँ, कस्तो लाग्यो जानकी सिस? मलाई चाहिँ एकदमै मन परेको के एलिना सिसको गीत, के कस्तो शब्दहरू, कति मिठो मिठो शब्दहरू छन् त, एकदम टच हुने शब्दहरू भएको हुनाले चाहिँ अनि कस्तो मनपर्ने। जेनेरेसन के हो, जमाना कहाँ गइसक्यो, तिमी कहाँ छौ भाइ? निन्द्रामै छौ कि क्या हो मेरो भाइ? को चाहिँ भाउजू भन्न आयो यो चाहिँ, को चाहिँ आयो फेरि यो जानकी सिस? को चाहिँ भाउजू भन्न आयो? कुन चाहिँ देवर आयो फेरि यहाँ? जानकी सिस कुन चाहिँ देवर आएछ के? ए हजुरको देवरले मलाई भन्नुभएको, ए दिदी भनेर भन्नुभयो होला है। नमस्ते दिदी, नमस्ते नमस्ते। सबैजना डबल ट्याप गर्नुहोस् ल। ए ए ए ए सरी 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 सरी। किन र भाइ तिमीलाई मेरो अनुहार चाउरी परेको अनुहार हेरेर त्यहीँ बस्न मन लाग्दैन नि? मैले यसो फिल्टर लगाएर जे भयो नि यति मान्छेलाई तान्न कोसिस गरिरहेको छु। किन र भाइ फिल्टर किन हटाउने भाइ, किन हटाउने? तिमीले आफूले हेर्न गएको बेहुलीको अनुहार हेरेर चाहिँ ल्याऊ, हामी बुढी मान्छेको सुड्डी मान्छेको अनुहारको फिल्टर चाहिँ नहटाऊ भन ल भाइ। ए सही हो बुनु, thank you हजुर। ए हो र, तिमीले आशीर्वाद दिएर यहाँसम्म पुऱ्यायो होला। मेरो काम भनेको त बढाउने, हुर्काउने, पढाउने अनि टक्क लाएर जिम्मा लाउने हो काम भाइ। आशीर्वाद ठुलो कुरा होइन, जिन्दगी बनाउने कुरा ठुलो। आशीर्वाद त तिम्रो मनभित्रबाट के दियो के दियो मलाई भाइ, त्यो मलाई नसोध भाइ, मलाई नसिकाऊ ल प्रिय। आशीर्वादको कुरै नगरौ न, नरिसाउन भाउजू रे। होइन होइन, मलाई थाहा थिएन तपाईँ मेरो बहिनीको देवर पर्नुहुन्छ भनेको। दिदीको मुस्कान नै काफी हो नि, सही कुरो हो नि। गोमती सिस मैले खाएँ हजुर। ल सबैजना डबल ट्याप गरिदिनुहोस्, मेरो फर्स्ट सेकेन्ड भिडियो हेर्नुहोस्। अरू कुरा त्यस्तै हो, तिज आउँदैछ, साउन लाग्दैछ, सबैको हातमा मेहेन्दी रङ्गिँदैछ, हरियो चुराहरू रङ्गिँदैछ। हामी यतिमा तयारीमा जाउँ, अरू कुरातिर ध्यान नदिउँ ल। होइन फेरि साँच्चै सोच्नु भयो? होइन होइन, मैले पनि त सेम सेम आफ्नो जस्तै गरेको। ल जानकी सिस, उसलाई ठुलो बनाइदिएको, कहाँबाट देवर आउनु भयो भनेको हजुरले मेरो भन्नुभयो, अनि त्यही भएर मैले पनि ठुलो बनाएँ। म पनि बुझ्छु नि त, मेरो बहिनी हो नि त। कति चर्केर बोलेको हौ, किन र बिस्तारै बोल्नलाई के भयो त? किन र बिस्तारै बोलेर लोलो पोतो लाउन के पाउनु छ भाइ तिमीबाट मैले? ल भन त भाइ, भाइ तिमीबाट के पाउनु छ बिस्तारै बोल्नलाई? ओ हजुर भनेर लजाएर बोल्न, तिमीलाई मेरो अनुहार ढोकेर बोल्न तिमीबाट पाउनु के छ मैले भाइ? आफ्नो मोबाइल सानो गर भाइ, मेरो आवाज मन पर्दैन भने मलाई ब्लक गर भाइ।
रगतमै छैन नि हिमाल भाइ। किन आएको, किन आएको प्रश्न पनि के हो यस्तो यो आज पार्टी। जानकी सिस एकछिन मलाई नछोड्नु, यत्रोजना आउनु भएको छ, मलाई त डर पो लाग्यो है। को को हुनुहुन्छ गोमासी, जानकी सिस को को हुनुहुन्छ, मेरो टिकटक फ्यामिलीभित्रको मान्छेहरू हुनुहुन्छ। अनि एउटा यो फेकहरूले आएर के के भनिरहेको छ, प्लिज नछोड्नु ल जानकी सिस। मेरो बुटिक चाबेल हो है, चाबेल हो। यस्तो कुरा चाहिँ ठिक छ। मनी छु, दर्शन दिजु, दर्शन किरण दिजु, मैले सबैको नाम लिन सकिनँ। मेरो विशेष टिकटक फ्यामिलीहरू हुनुहुन्छ, मलाई चाहिँ नछोड्नुहोस् है। हेर्नुहोस् न, जबरजस्ती आएर यहाँ यत्तिकै मलाई यो वरिपरि घेरेर आएछन्, प्लिज। गणेश मन्दिर निरै हो, हामी छँदैछौँ है। हस् हस् हस्। हेलो बलि, हेलो बहिनी, thank you हजुर, thank you. तिमीहरूको मरिगया जवाब दिन्न म,